को सम्पूर्ण जनता र घण्टी मित्रहरूको तर्फबाट तपाईहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज सम्बोधनलाई यथावत राख्दै समय कारण म आफ्नो कुरा प्रत्यक्ष समक्ष राख्न चाहन्छु। आज ठोरी गाउँपालिकामा हामी पर्सा जिल्लाको यो एकदम कुनामा पर्ने एउटा गाउँपालिका हो र हामी सुरुको गाउँपालिकाबाट, नगरपालिकाबाट, महानगरपालिकाबाट यहाँसम्म आएका छौँ र यहाँ आउँदा हामीलाई बाटोभरिमा जति पनि गाउँपालिका नगरपालिका हामी हेरेका छौँ, मलाई विश्वास छ सरले भनेको जस्तै पुरै पर्सा जिल्लाको 14वटा गाउँपालिका, नगरपालिका, महानगरपालिका घन्टीमय हुनेछ। यो ठोरी गाउँपालिकामा आउँदाखेरि हुन त हाम्रो यो पिकनिक स्पट जस्तो हो, हामी कुनै पनि ठाउँमा नजाँदा हाम्रो घरको आँगन जस्तै छ। वीरगञ्जवासीको लागि पनि, बहुदरमाईवासीको लागि पनि, पोखरियाको लागि पनि हामी केही नगर्न नजान यदि कहीँ पनि मन लाग्दैन भने हामी ठोरी खुरुक्क आउँछौँ, नुहाएर खाजासाजा खाएर जान्छौँ, रमाउँदै जान्छौँ। तर आज संजोग हेरौँ, यो ठोरी गाउँपालिकाको जनता समक्ष आफ्नो दुई शब्द प्रथमचोटि राख्न पाउँदा म आफूलाई आज गर्वको अनुभूति गरिरहेको छु। घन्टीको जुन जनलहर पुरै देशमा चलेको छ, त्यो जनलहर आज ठोरीमा पनि हेर्दा हामीले धेरै खुसी महसुस भएको छ। यो क्षेत्रीय कमिटी गठनमा सहभागी हुने र जति पनि हाम्रो पर्सा जिल्लाका घन्टी मित्रहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो अनुरोध छ, यो घन्टीको भविष्य 84मा मात्र छैन। यहाँ हाम्रो बुझाइ स्पष्ट हुनु पर्यो। 84मा हेरौला भेटौला, हाम्रो प्रधानमन्त्री हुने हो, हामी त घन्टीमै हुने हो, होइन। 84 मात्र किन, 84 जन्मको लागि घन्टीमै हुनुपर्छ, पुरै पुरै युगको लागि घन्टीमै हुनुपर्छ। यदि तपाईँलाई आफ्नो बच्चाको भविष्यको बारेमा सोच छ भने, यदि तपाईँ आफ्नो व्यक्तिगत आय इन्कमको बारेमा, भविष्यको बारेमा सोच्नु भइरहेछ भने, यदि तपाईँ आफ्नो चाहनुहुन्छ कि आफ्नो परिवारबाट कोही व्यक्ति विदेशमा नजाओस्, आफ्नै स्वदेशमा रोजगारको यहाँ परिकल्पना होस्, यहाँ पर्यटन क्षेत्र होस्, जसबाट ठोरी गाउँपालिकाको हजारौं हजारौं परिवारलाई आय इन्कममा वृद्धि होस् भने भोलिको दिनमा एकमात्र विकल्प छ, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको सभापति रवि लामिछाने। यसमा कोही कहीँ विचलित हुनु पर्दैन। हाम्रो, तपाईँको, हाम्रो बच्चाको, हाम्रो आउने सन्ततिको, पिँढीको, सबैको भविष्य एकचोटिको लागि 84को लागि मात्र होइन, वर्षौं वर्षौंको लागि घन्टीलाई नै छान्नुपर्छ। यदि तपाईँ सोच्नु भइरहेछ कि हामीलाई पैसा व्यक्तिगत कमाउँ, तपाईँको पैसाको लागि काङ्ग्रेस, एमाले, अरू अरू पार्टीहरू छन्, तपाईँ जानुस्, त्यसमा कमाई ल्याउनुस्, भ्रष्टाचार गर्नुस्। हामी हेरिरहेका छौँ दिनहुँ पर्सा जिल्लाकै धेरै मन्त्रीहरूको हामी काण्डहरू सुनिरहेछौँ, भ्रष्टाचार गरेको आरोप, अडियो, वाट्सएप के के लिक भइरहेछ, तर अनुसन्धान भइरहेको छैन। म हजुरहरूलाई पनि भन्न चाहन्छु, यदि पैसा कमाउनु छ भने जानुस्, तर त्यसको डेडलाइन भनेको, अन्तिम समय भनेको 84 मात्र हो, 84 मात्र हो। 84 पछि भनिन्छ मान्छे त मर्छ जान्छ, तर त्यसले गरेको कार्य चाहिँ कहिल्यै मर्दैन, त्यसले भनेको कुरा चाहिँ कहिल्यै मर्दैन। गौतम बुद्ध जे जति आफ्नो कुरा, आफ्नो यथार्थ सिद्धान्त राखेर जानुभएछ, त्यो हामी आज पनि पालना गरिरहेका छौँ र हाम्रो आउने पिँढी पनि गर्नेछ। सेम त्यस्तै तपाईँले गरेको भ्रष्टाचार कागजमा सीमित छ, त्यो आसमानमा जाओस् वा पतालमा जाओस्, म चुनौती पनि दिन चाहन्छु सामाजिक सञ्जालमा हेर्ने सबैहरूलाई, त्यो 84 पछि त्यो आसमान छानेर होस् वा पताल कोडेर होस्, त्यो फाइल निस्कन्छ र त्यसलाई कानुन बमोजिम दण्ड सजाय यही घन्टीले दिनेछ। यही घन्टीको सभापति भोलिको दिनमा प्रधानमन्त्री, गृहमन्त्री हाम्रै पार्टीको सबै हुनेछ भने त्यसको उचित दण्ड सजाय पनि दिइनेछ। म बढी समय लिन चाहदिनँ, धेरै साथीहरू हुनुहुन्छ, धेरै राजनेताहरू आउनुभएछ, तर यति मात्र भन्छु, जति दबाव आए पनि, जति पैसा लोभ लालच धाक धम्की आए पनि, तपाई एकचोटि यदि पटरीमा ट्रेन चल्यो भने त्यो ट्रेन रुक्नेवाला छैन र त्यो ट्रेनको नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो ट्रेनलाई एकचोटि धक्का दिनुपर्छ र जोडले फुल स्पिडले चलाउनु पर्छ, अनि हेर्नुहोस् देशको विकास कसरी भइरहेछ। अब आउने भोलिको दिनमा यो ठोरीमा पनि हाम्रो घन्टीको विजेता मेयर उपमेयर होस् भनी कामना सहित, क्षेत्रमा पनि होस् भनी कामना सहित म बिदा लिन चाहन्छु। जय घन्टी,